शीतलमा भन्नु अनि शीतलमा।
नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा क्लब हाउस मार्फत प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने अब यहाँहरूले युट्युब मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ, जसमा क्यापिटल दरबार, नेपाल शेयर खबर लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनु भएको छ, त्यहाँबाट पनि सुन्न सक्ने कुराको जानकारी गराउँछु। कार्यक्रमको सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउँछु। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा, कवि अर्जुन पराजुलीको कविता, यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट र अनि प्रेरक प्रसङ्ग सन्देश जस्तै हुने नै छ भन्ने जानकारीसँगै आजको दिन राशिफल र पञ्चाङ्गलाई सुरु गरौँ। आज विक्रम सम्वत 2081 साल माघ 24 गते बिहिबार हो। इस्वी सम्वत सन् 2025 फेब्रुअरी 6 तारिक छ। नेपाल सम्वत 1145। सूर्य उत्तरायण शिशिर ऋतु चलिरहेको छ। माघ शुक्ल पक्ष तिथि आज नवमी हो। 54 घडी 48 58 पलासम्म रातको 12 बजेर 49 मिनट उपरान्त दशमी तिथि रहनेछ। आज चन्द्र राशि वृष राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 50 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 47 मिनटमा हुनेछ। दिनमान 27 घडी 23 पलाको हुनेछ। 6 बजेर 50 मिनटसम्म आज शुभ बेला थियो। 6:51देखि 8:12सम्म अहिले रोग बेला चलिरहेको छ। 8:13देखि 9:34सम्म उद्वेग बेला, 9:35देखि 10:56सम्म चर बेला, 10:57देखि 12 बजेर 19 मिनटसम्म लाभ बेला छ। 12:20देखि 1:41सम्म अमृत बेला, 1:42देखि 3 बजेर 3 मिनटसम्म काल बेला, 3:04देखि 4 बजेर 25 मिनटसम्म शुभ बेला, 4:26देखि 7 बजेर 25 मिनटसम्म अमृत बेला छ भनिएको छ। शुभ कार्य र शुभ यात्रामा अमृत बेला र लाभ बेलाको समय पार्नुहोला भन्ने कुराको जानकारी छ। राहुकाल दिउँसो 1 बजेर 40 मिनटदेखि 3 बजेर 2 मिनटसम्म आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज ब्रह्म मुहुर्त बिहान 5 बजेर 14 मिनटदेखि 6 बजेर 2 मिनटसम्म थियो भन्ने जानकारीसँगै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। व्यापार तथा सेयरमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा काम बन्नेछन्। वृष राशि सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। सामाजिक वा राजनीतिक काममा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ। व्यापार, उद्योग तथा शेयर बजारमा लगानी गरी मनज्ञ धन सङ्ग्रह गर्न वृष राशिलाई सकिनेछ। विद्यार्थीले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रको साथ रमाइलो यात्रा हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको योग पनि वृष राशिलाई छ। अब मिथुन राशि लामो दूरीको यात्रा हुने भए तापनि यात्राका क्रममा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। काम गर्दा नीति नियमको पालना नगर्दा दण्ड तथा जरिवाना हुन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा कम मात्र आम्दानी हुँदा आर्थिक क्षेत्र कमजोर रहनेछ। भौतिक सम्पत्ति तथा द्रव्य हराउन सक्छ। प्रेममा विश्वास गर्नेले टाढिनु पर्ने हुन सक्छ र पनि विदेशी सामानको व्यापार भने आज मिथुन राशिलाई फस्टाएर जानेछ। अब कर्कट राशि आफन्त, परिवार र इष्टमित्रसँग आत्मीयताका साथ सद्भाव बढ्नेछ।
सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। राजनीतिक काममा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। शत्रुहरू पराजित हुनेछन्। पति पत्नीबीच सम्बन्धमा सुधार भएर आउनेछ। राजनीति र समाजसेवामा जस्ता क्षेत्रमा तपाईँको नाम चर्चामा आउनेछ। विवादहरू बिस्तारै तपाईँकै पक्षमा फैसला हुनेछन्। साङ्गीतिक यात्राको आज कर्कट राशिलाई प्रबल सम्भावना छ। अब सिंह राशि, आफन्त तथा परिवारका साथ उपलब्धिमूलक रमाइलो यात्राको सम्भावना देखिन्छ। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। साथीभाइ तथा इष्टमित्रको सहयोग मिल्नेछ। नयाँ काम गरी मनज्ञ धन लिन सकिनेछ। धेरै भने रोजगारीको खोजीमा हुनेहरूले काम पाउने प्रशस्त सम्भावना पनि छ। काम गर्ने ठाउँमा तपाईँको कामको प्रशंसा पनि गर्नेछन्। व्यापार, उद्योग र शेयर बजारमा आज गरिएको लगानी सिंह राशिको लागि मनज्ञ आम्दानी हुनेछ। अब राशिफलको अर्को राशि कन्या राशि, नयाँ जिम्मेवारी प्राप्त हुनेछ भने सफलतापूर्वक कामहरू सम्पादन गर्न सकिनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो वातावरणमा दिन बित्नेछ। पढाइ लेखाइमा मन जाने हुनाले प्रतिस्पर्धीमा अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। सरकारी क्षेत्रमा तपाईँको गतिलो उपस्थितिले समाजमा छुट्टै पहिचान बनाउन सकिनेछ। आर्थिक क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। तुला राशि, स्वास्थ्यमा समस्या आउने हुनाले आहार व्यवहारमा ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीसँग मनमुटाव बढ्नेछ भने समय अनुसार अपडेट नहुँदा अरूभन्दा पछाडि परिनेछ। व्यापारमा तत्काल लगानी नगर्नु नै राम्रो हुन्छ तुला राशिको लागि। पढाइ लेखाइमा ध्यान नजाँदा अरूकै नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ भने जीवनसाथीसँग ठाकठुक पर्नेछ। आर्थिक सङ्कटले दैनिकी प्रभावित हुनेछ तुला राशिको लागि। अब वृश्चिक राशि, वृश्चिक राशिको सुरुवातमा विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ। विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आकर्षित गर्न सकिनेछ। बौद्धिकता तथा विवेकको प्रयोग गरी प्रयोग मार्फत काम गरी मनज्ञ आम्दानी गर्न सकिन्छ। प्रेम प्रसङ्गमा खुलेर रमाउन सकिनेछ भने दाम्पत्य जीवन सुदृढ हुनेछ। साझेदारी व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ। पारिवारिक भेटघाटमा मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आर्थिक क्षेत्रबाट लाभ लिन सकिनेछ। अब धनुराशि, लाभको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्ने ग्रहयोग छ। माया प्रेममा रमाउन चाहनेहरूको लागि समय राम्रो पनि छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। व्यापार तथा शेयर बजारबाट आज राम्रै आम्दानी गर्न सकिन्छ धनुराशिको लागि। अब मकर राशि, समय राम्रो रहेकोले थोरै समयमा उपलब्धिमूलक कामहरू गर्न सकिन्छ। प्रयत्न गर्दा आँटेका तथा चाहेका कामहरू बन्ने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। चिट्ठा पर्ने तथा नसोचेका धन सम्पत्तिहरू हात लागि हुनेछ। पढाइ लेखाइकै सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नोकरीमा पदोन्नति हुने योग छ। सन्तान तथा आफन्तको सहयोग पाउँदा मन प्रसन्न हुनेछ। अब कुम्भ राशि, आफूले प्रयोग गर्ने सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। समय आज मध्यम छ। आमा र आफन्तसँग टाढिएर यात्रा हुँदा मन खिन्न हुनेछ। माया प्रेममा सामान्य मनमुटावको स्थिति पनि सिर्जना नहोला भन्न सकिन्न र पनि घर जग्गा तथा मोटर माटोसँग सम्बन्धित कामबाट केही मात्रामा लाभ लिन सकिनेछ। व्यापार तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी लाभ लिन सकिनेछ। सवारी साधनको खरिद बिक्री तथा वित्तीय क्षेत्रको लगानीबाट आज आय आर्जनमा वृद्धि गर्न सकिन्छ। अब राशिफलको अन्तिम राशि मीन राशि, महत्वाकांक्षी योजनाहरू सार्वजनिक गरी आर्थिक क्षेत्र बलियो बनाउन सकिनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेरै नाम कमाउन आज मीन राशिलाई सकिनेछ। घाँटी सम्बन्धी समस्या ठिक भएर जानेछ। दाजुभाइ तथा बन्धुबान्धवको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। छोटो दूरीको यात्रा तय गर्न सकिनेछ। माया प्रेमको डोर्यो कसिलो भएर जानेछ भने जीवनसाथीको भरपूर सहयोग पाइनेछ। व्यापार तथा सेयरबाट आज मनज्ञ लाभ लिन सकिन्छ मीन राशिको लागि भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई पनि धन्यवाद व्यक्त गर्दै आजको राशिफल र पञ्चाङ्ग यहीँ सकियो। अब हामी जान्छौँ विभिन्न पत्रपत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हेर्न। सुरुवातमा अनलाइन खबरतिर लागौँ। अनलाइन खबरको आजको पहिलो खबर छ, सरकारी खर्च घटाउने नयाँ मापदण्डमा पुरानै व्यवस्था फितलो कार्यान्वयन भन्ने शीर्षकमा अर्थ मन्त्रालयको फोटोसहित यो खबर। सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2081 बनाइएको रहेछ। यो अलिकति कटिङ पनि राखिएको छ यसमा। सरकारले सार्वजनिक खर्च मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2081 पारित गरेको छ। मापदण्डले 2078 सालको पुरानो मापदण्ड खारेज गरेको छ, तर नयाँ मापदण्डले कुनै पनि नयाँ विषय समेटेको छैन। करिब 100% पुरानै मापदण्डलाई निरन्तरता दिएको नयाँ मापदण्डले पुरानो कार्यान्वयन अवस्था स्मरण गराउँछ, जसमा अधिकांश घोषणा कागजमै सीमित छन्। नयाँ मापदण्डमा प्रकोप, उद्धार, शान्ति सुरक्षा तथा विशेष समारोह, सरकारी समारोह, अति विशिष्ट पदाधिकारी समारोह हुनुपर्ने अवस्थामा मात्र हेलिकप्टर भाडामा लिन पाइने उल्लेख छ। यसबाहेक अन्य गतिविधिमा हेलिकप्टर भाडामा लिन पाइने छैन। अहिले मन्त्रीहरूले आवश्यकताभन्दा बढी रवाफका लागि मेला महोत्सव उद्घाटन शिलान्यास हिँड्दा पनि हेलिकप्टर लिएर जाने गरेको देखिएको छ। मङ्गलबार मात्र कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह जाजरकोटमा खेलकुद कार्यक्रम उद्घाटन गर्न जाँदा मैदान धुलाम्य बनाएको दृश्य सामाजिक सञ्जालमा भाइरल छ। यो नियम पुरानो मापदण्डमा पनि उल्लेख थियो भनेर यो अर्थ मन्त्रालयले बनाएको हिजो मापदण्ड र त्यसले का पुराना र अहिलेका कुराहरू समेटिएको छ। अर्थको सहमति बिना थप दायित्व सिर्जना गर्न नपाइने भन्ने पनि लेखिएको छ। भेरिएसनमा शर्त व्यवहारमा मनपरी भन्ने कुराहरू पनि छ। लज्जास्पद पुँजीगत खर्च र मापदण्डको आकर्षक नारा देखाइएको छ भनेर पनि चर्चा गरिएको छ। आवासीय गोष्ठी कार्यशाला गर्न नपाइने भन्ने कुराहरू पनि छ। अर्थको अनुमति बिना वैदेशिक भ्रमण गर्न नपाइने भन्ने कुरा छ। यस्तै चाहिँ चर्चा चलिएको छ। हिजो बनाएको यो मापदण्ड अर्थ मन्त्रालयले बनाएको कुरा हो। अनलाइन खबरको आजको पहिलो खबर। अमेरिकी डलर एकको बिक्री दर 140 भन्दा पनि बढी नाग्यो भन्ने अर्को खबर छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबारको लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार अघिल्लो दिनको तुलनामा अमेरिकी डलर, युरोपियन युरो र युके पाउन्ड स्टर्लिङ लगायतका विदेशी मुद्राको मूल्य बढेको देखिएको छ। आज अमेरिकी डलर एकको खरिद दर 139 रुपियाँ 65 पैसा र बिक्री दर 140 रुपियाँ छ। त्यसपछि युरोपियन युरो एकको खरिद दर 145 रुपियाँ 49 पैसा र बिक्री दर 146 रुपियाँ 11 पैसा तोकिएको छ। यस्तै युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 175 रुपियाँ 11 पैसा र बिक्री दर 175 रुपियाँ 87 पैसा छ। स्विस फ्राङ्कको एकको खरिद दर 154 रुपियाँ 81 पैसा र बिक्री दर 155 रुपियाँ 47 पैसा कायम गरिएको छ भनेर यो विदेशी मुद्राहरूको खरिद र बिक्री दरहरूको तोकियो। भारतीयको त अब एज it is रहेछ भन्ने कुरा थियो। 140 भन्दा बढी अमेरिकी डलरको पैसा नाग्यो भन्ने कुरा आयो। नेपाली रुपियाँ एकको कन्भर्ट गर्दा, अमेरिकी एकको नेपाली रुपियाँ कन्भर्ट गर्दा 140 भन्दा माथि नाग्यो। अमेरिकाको अर्को खबर छ। अमेरिकाले अवैध भारतीय आप्रवासीलाई सैन्य विमानबाट फर्काएपछि के भन्यो त भारतले भनेर भन्ने अर्को खबर छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हालेपछि पहिलोपटक भारतीय नागरिकहरूको अमेरिकाबाट निर्वासन अर्थात् डिपोर्टेसन भएको हो। अमेरिकामा बिना कागजात बसोबास गर्दै आएका भारतीय अवैध आप्रवासीलाई लिएर अमेरिकी सेनाको विमान भारत आइपुगेको छ। उक्त विमान बुधबार अमृतसरको गुरु रविदास अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हालेपछि पहिलो पटक भारतीय नागरिकहरूको अमेरिकाबाट निर्वासन अर्थात् डिपोर्टेसन भएको हो। के भन्छन् भारतीय अधिकारीहरू? बीबीसीसँग भारतीय सुरक्षा अधिकारीहरूले भारत ल्याइ पुर्याइएका व्यक्तिहरूको सूची जाँच गरिसकेको र त्यसमा कुनै कुख्यात अपराधी नरहेको जानकारी भारतीय अधिकारीहरूले दिएका छन्। उनीहरूका अनुसार अमृतसर आइपुगेका केही व्यक्तिहरूलाई प्रहरीले गाडीमा उनीहरूका गाउँसम्म लैजाने तयारी गरेका छन् भने अरू राज्यका नागरिकलाई विमान मार्फत घर पठाइनेछ। सञ्चार माध्यमहरूलाई विमानस्थलभित्र जान अनुमति नरहे पनि सञ्चारकर्मीहरूले उनीहरू बाहिर निस्किएपछि कुराकानी गर्न सक्नेछन्। पन्जाब सरकारको प्रतिक्रिया भनेर थप कुरा लेखिएको छ। पन्जाब सरकारका मन्त्री कुलदीप सिंह धालीवालले भारतीय नागरिकहरूलाई अमेरिकाबाट डिपोर्टेसन भएको खबरबारे प्रतिक्रिया दिँदै यसलाई गम्भीर विषय भनेका छन्। उनले भारत सरकारलाई पनि यस विषयमा गम्भीर रूपमा लिन आग्रह गरेका छन्। तर धेरै भारतीयले अवैधानिक रूपमा वर्क पर्मिट लिएर अमेरिका गएका थिए, तर त्यो अनुमति म्याद समाप्त भएपछि उनीहरू अवैध आप्रवासीको श्रेणीमा परेका स्पष्ट पारेका छन्। ती भारतीयहरूले अमेरिकी अर्थतन्त्रलाई योगदान दिएका छन्, त्यसैले उनीहरूलाई डिपोर्ट गर्नुभन्दा नागरिकता दिनुपर्थ्यो उनले भनेका छन् भनेर भारतीय अधिकारीहरूको मिश्रित प्रतिक्रिया सहितको यो खबर अनलाइन खबरमै थियो। पर्सा 3 को मतगणना विवादमा सर्वोच्चको फैसला भन्ने कुरा चर्चा गरिएको छ। अर्को खबरमा प्रत्यक्षको मतपत्र समानुपातिकको पेटिकामा भेटिँदा दोहोर्याएर गर्न पर्दैन भनेर भनिएको रहेछ। सर्वोच्च अदालतले प्रतिनिधि सभा निर्वाचनका क्रममा प्रत्यक्षतर्फको मत झुकिएर समानुपातिक मतपेटिकामा भेटिँदैमा दोहोर्याएर मतगणना गर्ने अवस्था नहुने भनी व्याख्या गरेको छ। पर्सा 3 को मतगणना सम्बन्धी विवाद सर्वोच्च अदालतको संवैधानिक इजलासले मतगणना चलुन्जेल मौन बस्ने र आफू पराजित भइसकेपछि फेरि मतगणनाको माग गर्दै त्यसको सम्बोधन हुन नसक्ने भनी व्याख्या गरेको हो।
पर्सा 3मा एमाले उम्मेद्वार राजकुमार गुप्ता 24,260 मतसहित निर्वाचित भएका थिए। 24,109 मत पाएर पराजित भएका काङ्ग्रेस उम्मेद्वार सुरेन्द्र प्रसाद चौधरीले दोहोर्याएर मतगणनाको माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। प्रत्यक्षतर्फको मतगणना सकिँदासम्म आफू 151 मतले पराजित भएको, तर समानुपातिक प्रणालीको मतगणना हुँदा मतान्तर थप बढेर 167 भएको भन्दै उनले मतगणनाको निष्पक्षतामाथि प्रश्न उठाएका थिए भनेर यो सर्वोच्चको फैसलासहित यो खबर मैले पढेँ। एउटा ओटिपी आइपुग्यो बिहान बिहान, के को ओटिपी हो भन्ने कुराको जिज्ञासा हेर्दा कि समाचार सुनौ। ल, इसिम लिने हो कि भनेर ओटिपी आएको रहेछ। ठ्याक्कै साथीले पनि मेसेज पठाउनु भयो, ठ्याक्कै त्यही रहेछ। यो सबै थाहा पाउन के खानुपर्छ भन्ने कुरा चाहिँ आयो। अब अर्को खबरतिर लागौँ। ब्याजदर धेरै घट्यो, लगानी विविधीकरण गर्न पाठ सिकायो भनेर एउटा अन्तर्वार्ता आएको रहेछ। अन्तर्वार्ता दिने व्यक्तिको नाम चाहिँ मैले खोजिरहेको छु, प्रवीण रमण पराजुली। उहाँ चाहिँ यो जीवन बिमाको यो हुनुहुँदछ। बाँकी ब्याजदर धेरै घट्यो, लगानी विविधीकरण गर्न पाठ सिकायो भन्नुभएको छ। पछिल्लो समय घटेको ब्याङ्क ब्याजदर र मुलुकको आर्थिक सुस्तताका कारण बिमा कम्पनीका व्यवसाय पनि प्रभावित भएको छ। बिमा व्यवसाय सबैभन्दा ठुलो हिस्सा नेपाल लाइफ इन्सुरेन्स कम्पनीले ओगट्दै आएको छ। समग्र जीवन बिमामा 27% बिजनेस रहेको यसको प्रमुख कार्यकारी अधिकृत CEO Praveen Raman Parajuli बताउनुहुन्छ भनेर उहाँको अन्तर्वार्ता आएको रहेछ अनलाइन खबरमा। लो बधाई छ, ब्याजदर धेरै घटेको छ, तर के अनि खडखडेहरूले बुझ्दैनन्, गाह्रो छ। 2083 सालमा सक्नुपर्ने द्रुतमार्गको भौतिक प्रगति 37% मात्रै छ, प्रधानमन्त्रीले लिए ब्रिफिङ भनेर यो फास्ट ट्र्याकको कुरो होला भन्ने लाग्यो। अब 37% भएर छ, अझै कति हुने हो थाहा छैन। द्रुतपत्र बोर्डले मर्चेन्ट ब्याङ्करलाई खोल्यो सबै कार्यको लाइसेन्स भनेर हिजो द्रुतपत्र बोर्डले गरेको निर्णय र यो चिठीसहित अनलाइन खबरले पनि लेखेको छ। लु को को हुनुहुन्छ सबैलाई बधाई छ। जीवन बिमा कम्पनीहरूको विभिन्न क्षेत्रमा रु 7 खर्ब लगानी, शेयर बजारमा 108% वृद्धि भनेर यो 20 सालको समाचार हो। यो अनलाइन खबरलाई सकियो। यो चाहिँ डेटा पनि आएको छ, मुद्दतीमा कति छ, अग्राधिकार सेयरदेखि लिएर पब्लिक कम्पनीको सेयर, सूचीकृत पब्लिक कम्पनीको सेयर र संस्थापक सेयर, अन्य लगानीहरू कहाँ कहाँ छ, कृषि, शीत भण्डार, गृह, पर्यटन यस्ता कुराहरू छन्, सरकारको बचत पत्रका लगानी, नागरिक लगानी कोष र म्युचुअल फन्डहरूकोमा गरेको लगानी, त्यसपछि गएर इन्भेस्टमेन्ट कम्पनीहरूको सेयर, सूचीकृत नभएका यस्ता पब्लिक कम्पनीहरूको सेयर गरेर विभिन्न आँकडाहरू आएको छ। 81-82 को दोस्रो त्रैमास र 80-81 को दोस्रो त्रैमासको बिचको फरक हेर्दाखेरि झन्डै झन्डै एग्रिगेटमा 13%ले वृद्धि भएको देखिन्छ। यो जीवन बिमा कम्पनीहरूको क्षेत्रगत लगानी भनेर 20 सालले समाचार बनाएको छ। बिमा कम्पनीहरूको लाभांश सिजन सुरु, सुखद ओपनिङ हुँदा पुँजी नपुगेकाले के गर्लान् भनेर यो अर्को समाचार छ। ब्याङ्क तथा वित्तीय संस्थाको लाभांश सिजन सुरु सकिएसँगै बिमा कम्पनीहरूको लाभांश सिजन सुरु भएको छ। नेप्सेमा सूचीकृत कम्पनीहरूमा बिमा कम्पनीहरूले अन्य कम्पनीको तुलनामा ढिलै लाभांश प्रस्ताव गर्ने गर्छन्। विशेष गरी माघ महिनादेखि बिमा कम्पनीहरूको लाभांश सिजन सुरु हुन्छ। हालसम्म गत आर्थिक वर्षको वितरणयोग्य मुनाफाबाट लाभांश प्रस्ताव गर्नेमा 4 कम्पनी मात्रै छन्। जीवन बिमातर्फ सूर्यज्योति लाइफ र नेपाल लाइफ छन् भने निर्जीवनतर्फ सिद्धार्थ प्रिमियर र शिखर इन्सुरेन्स रहेका छन्। हिमालयन लाइफ र सानिमा रिलायन्स लाइफले भने केही समय अघि नै आर्थिक वर्ष 79-80 सम्मको वितरणयोग्य मुनाफाबाट लाभांश प्रस्ताव गरिसकेका छन्। गत आर्थिक वर्षको मुनाफाबाट लाभांश प्रस्ताव गरेका 4 कम्पनीले उत्कृष्ट लाभांश घोषणा गरेका छन्। बिमा कम्पनीहरूको लाभांश सिजन सुरु भए लगत्तै राम्रो सुरुवात पनि भएको छ। जीवन बिमातर्फ नेपाल लाइफले गत आर्थिक वर्षको नाफाबाट 10% बोनस सेयर र 11.05% नगद लाभांश करसहित गरी कुल 21.50% लाभांश प्रस्ताव गरेको छ भने सूर्यज्योति लाइफले 20% नगद लाभांश वितरण गरिसकेको छ। यस्तै निर्जीवनतर्फ सिद्धार्थ प्रिमियर इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट 30% नगद लाभांश प्रस्ताव गरेको छ भने शिखर इन्सुरेन्सले 10% बोनस सेयर र कर प्रयोजनको लागि 0.5263% नगद गरी कुल 10.52% लाभांश प्रस्ताव गरेको हो।
समग्रमा बीमा कम्पनीहरूको प्रस्तावित लाभांश सुखद देखिएको छ। सूचीकृत कम्पनीहरूमा बैंक तथा वित्तीय संस्था र अन्य कम्पनीको लाभांश दर खस्किँदै गइरहेकोमा बीमा कम्पनीहरूले भने लाभांश प्रस्तावमा सुखद ओपनिङ गरेका छन्। गत आर्थिक वर्षको वितरणयोग्य मुनाफाबाट अझै पनि 20 बीमा कम्पनीको लाभांश घोषणा हुन बाँकी नै रहेको छ, जसमा 10 जीवन बीमा कम्पनी छन् भने 10वटै निर्जीवन बीमा कम्पनीहरू रहेका छन्। लाभांश घोषणा गरिसकेका 4 बीमा कम्पनीको नेपाल बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजी पुगिसकेको छ। प्राधिकरणका अनुसार जीवन बीमा कम्पनीले 5 अर्ब रुपियाँ र निर्जीवन बीमा कम्पनीले 2.5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउनु पर्नेछ। नेप्सेमा सूचीकृत जीवन बीमातर्फ पुँजी नपुग्ने कम्पनीमा सन सिटिजन लाइफ र प्रभु महालक्ष्मी लाइफ रहेका छन्। जसमध्ये तोकिएको पुँजी पुर्याउन सन नेपाल र प्रभु महालक्ष्मी लाइफले राइट सेयर निष्कासनको प्रक्रियामा छन् भने सिटिजन लाइफले अपुग पुँजी बराबरको बोनस सेयर जारी गरेर पुँजी जुटाउन सक्ने देखिएको छ। यता नेप्सेमा सूचीकृत निर्जीवनतर्फ युनाइटेड अजोड, एनएलजी, राष्ट्रिय बीमा कम्पनी, नेको इन्सुरेन्स, सानिमा जीआईसी, प्रभु इन्सुरेन्स र नेपाल इन्सुरेन्स रहेका छन्। जसमध्ये एनएलजी र नेकोले तोकिएको पुँजी पुर्याउन हकप्रद जारी गरिसकेका छन् भने सानिमा जीआईसी, युनाइटेड अजोड, प्रभु इन्सुरेन्स र नेपाल इन्सुरेन्सले हकप्रद निष्कासनको अनुमति पर्खाइ पनि गरिरहेका छन्। हकप्रदमा तोकिएको पुँजी पुगे पनि बीमा कम्पनीहरूले राम्रै लाभांश घोषणा गर्न सक्ने प्रक्षेपण गर्न सकिन्छ। लाभांश प्रस्ताव गरिसकेका सिद्धार्थ प्रिमियर र सूर्यज्योति लाइफले गत आर्थिक वर्षको मुनाफाबाट बोनस सेयर प्रस्ताव नगरे पनि उत्कृष्ट नगद लाभांश प्रस्ताव गरेका छन्। बीमा प्राधिकरणको निर्देशन बमोजिम यति बेला बीमा कम्पनीहरू पुँजी जुटाउन लागि परेका छन्। हकप्रद निष्कासनबाट तोकिएको पुँजी पुर्याउन लामो प्रक्रिया झेलेका बीमा कम्पनीहरूले के कति लाभांश देला या नदेला भन्ने आम लगानीकर्ता बीच चासोको विषय पनि बन्न थालेको छ। बीमा कम्पनीहरूको लाभांश घोषणाको सिनारियो हेर्दा अधिकांश बीमा कम्पनीले राम्रै लाभांश प्रदान गर्ने प्रक्षेपण देखिन्छ। बीमा कम्पनीहरूले गत आर्थिक वर्षमा पनि राम्रै मुनाफा आर्जन गरेका छन्। निर्जीवन बीमा कम्पनीहरूले आर्जित मुनाफाबाट केही प्रतिशत रकम लाभांशको रूपमा छुट्याएका हुन्छन् भने जीवन बीमा कम्पनीहरूले यस्तो रकम छुट्याए पनि एक्चुरियल भ्यालुएसन पछि मात्रै जीवन बीमा कम्पनीको लाभांश तय हुन जान्छ भनेर यो विशेष शालामा लेखिएको थियो। यो खबर शीर्षक थियो बीमा कम्पनीहरूको लाभांश सिजन सुरु, सुखद ओपनिङ हुँदा पुँजी नपुगेकाले के के गर्लान् त भन्ने यो समाचार थियो। बिचसाला आजलाई यति नै। अब हामी नेपाली पैसाका केही समाचारहरू हेरौँ। विजय लघुवित्तको नाफामा 61.98%ले वृद्धि, प्रतिशत आम्दानी कति छ भनेर विजय लघुवित्तको रिपोर्ट आएको रहेछ। सेकेन्ड क्वार्टरको जस्तो देखिन्छ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ झन्डै 29%ले बढेको रहेछ। विजय लघुवित्तको रिटर्न अर्निङ हेर्दा 27,415 थियो अघिल्लो पटक प्लसमा, अहिले माइनस 3274 भनेको सर्लप्पै खाएछ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने 3%ले बढेछ। लोन एन्ड एडभान्स कस्टमर हेऱ्यो भने झन्डै 3.5%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम झन्डै 35%ले बढेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 31.5%ले बढेको देखियो। इम्पेयरमेन्ट चार्ज हेर्दा अघिल्लो पटक 38,051 थियो, अहिले माइनस 11,951 प्लसबाट फेरि माइनसमा आएछ, त्यो पनि बढ्दै गएको देखिन्छ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 17%ले बढ्यो। अपरेटिङ प्रफिट हेऱ्यो भने 63%ले बढ्यो। नेट प्रफिट हेऱ्यो भने 62%ले बढेको छ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो पटकको डेटा छैन, अहिले माइनस 3274 छ, दिने त उयो। कस्ट अफ फन्ड हेऱ्यो भने 2.5%ले घटेको रहेछ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 7.90 अहिले 8.35, यो बढेको देखियो। एनपिएल बेस रेट अघिल्लो पटक 15.83 अहिले 13.09, यो बेस रेट चाहिँ घटेछ। अर्निङ पर सेयर अघिल्लो पटक 8 रुपियाँ 1 पैसा, अहिले 18 रुपियाँ 91 पैसा। नेटवर्थ 158 रुपियाँ 64 पैसा। अघिल्लो पटकको डाटा चाहिँ छैन, यो विजय लघुवित्तको डाटा हो, नेपाली पैसा लेखेको। सिद्धार्थ प्रिमियर इन्सुरेन्सले लाभांश प्रस्ताव पारित गर्न बोलायो एजिएम बुक क्लोज कहिले? यो खबर अर्को नेपाली पैसाको हो। सिद्धार्थ प्रिमियर इन्सुरेन्सले फागुन 15 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा लिसारा रिसेप्सन नक्साल काठमाडौँमा बिहान 10:30 बजे सुरु हुनेछ। सभामा कम्पनीले सेयरधनीलाई करसहित 30% नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि पेश गर्नेछ, जसका लागि फागुन 2 गते बुक क्लोज गर्ने भएको छ। फागुन 1 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र सिद्धार्थ प्रिमियर इन्सुरेन्सको लाभांश प्राप्त गर्न सक्नेछन्। हिमालयन लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो, यो अर्को खबर हो। हिमालयन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको लाभांश सुरक्षित गर्ने आज माघ 24 गते बिहिबार अन्तिम दिन हो। यस कम्पनी लाभांश तथा सभा प्रयोजनका लागि माघ 25 गते बुक क्लोज गर्दैछ। यसर्थ आजसम्म कायम सेयरधनीले मात्र कम्पनीले प्रस्ताव गरेको लाभांश हात पार्न सक्नेछन्। फागुन 11 गते सभा बस्दैछ। सभा Anupam food land and banquet 32 Putali काठमाडौँमा बिहान 10:30 बजे सुरु हुनेछ।
अब जाउँ अर्को खबर। बीमा प्राधिकरणको कार्यकारी निर्देशकमा सुशील देव सुवेदी नियुक्त। यो अर्को खबर हो। नेपाल बीमा प्राधिकरणको कार्यकारी निर्देशकमा सुशील देव सुवेदी नियुक्त भएका छन्। कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा धेरै नम्बर प्राप्त गर्दै सुवेदी प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका हुन्। प्राधिकरणको आज बसेको पदपूर्ति समितिको बैठकले सुवेदीलाई कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको हो। प्राधिकरणले लोकसेवा आयोगको स्वीकृति पश्चात रिक्त कार्यकारी निर्देशकको कार्यक्षमताको मूल्याङ्कनबाट बढुवा गरेको हो। सुवेदी 77.194 अङ्क पाएर कार्यकारी निर्देशक बन्न सफल भएको प्राधिकरणले जनाएको छ। पछिल्लो समय सुवेदी प्राधिकरण सञ्चालक समितिको सचिव, प्राधिकरणको प्रवक्ता समेत जिम्मेवारीमा रहेका थिए। प्राधिकरणको कार्यकारी निर्देशकको प्रतिस्पर्धामा सुवेदी सहित प्राधिकरणका निर्देशकहरू कमल रेग्मी र पूजन ढुङ्गेल रहेका थिए भनेर यो समाचार पनि नेपाली पैसा लेखेको छ। आज लगभग सबै पत्रिकामा थियो, नेपाली पैसाबाट लिएँ। यसकारण बढ्यो लघुवित्तहरूको मुनाफा। 2 दर्जन कम्पनीमा कुनको अवस्था कस्तो, यो अर्को लघुवित्त लभरहरूलाई मनपर्ने खबर हो। यो paid up capital of micro finance भनेर डेटा राखिएको छ, रिजर्भ अफ माइक्रो फाइनेन्स भनेर राखिएको छ। त्यस्तै net interest income of micro finance in thousand भनेर अर्को डेटा छ। Net profit of micro finance यो पनि अर्को हो। यस्तै यस्तै गरी इपिएस अफ माइक्रो फाइनेन्स र कुन शीर्षकमा कुन अब्बल छ भनेर भनिएको छ, कुन शीर्षकमा कुन अब्बल। एनपिएल अफ माइक्रो फाइनेन्स भनिएको छ, एनपिएलमा को अब्बल रहेछ भन्ने कुरा पनि यसमा हेर्नु पर्यो। खराब कर्जामा आत्मनिर्भर लघुवित्त को 15.09% पुगेको छ भन्ने कुरा चर्चा छ। मिथिला र ग्लोबल आइम लघुवित्तको प्रतिशत आम्दानी सबैभन्दा धेरै छ भनिएको छ। त्यस्तै अधिकांश लघुवित्तको खुद नाफा बढेको देखिन्छ भनेर भनिएको छ। यस्तै यस्तै समाचारहरू डेटाहरू राखेर यो नेपाली पैसाले समाचार लेखेको छ। पढ्न सक्नुहुन्छ लघुवित्त मनपर्ने व्यक्तिहरूलाई। कर्जाको माग बढ्न सक्ने सङ्केत, कुन कुन क्षेत्रमा कति गयो ऋण, पछिल्लो यस्तो छ तथ्याङ्क भनेर एउटा तथ्याङ्क राखेर नेपाली पैसाले समाचार लेखेको छ। कर्जा बिस्तारै बढ्दै गएको देखिन्छ। Loan in advance of BFIs in 10 lakh भनेर एमाउन्ट इन 10 लाख राखेको छ। Term loan, overdraft loan, cash credit लोनदेखि लिएर शेयर लोन हुँदै अदर प्रोडक्टसम्मको लोनसम्म हिसाब गरिएको छ। झन्डै टोटलमा 5%ले वृद्धि गरिएको छ। असार 2081 र पौष 2081को डेटा हेर्दा झन्डै झन्डै 5.5%ले बढेको देखियो। यो डेटा पनि सहित नेपाली पैसाको समाचार छ। अब ब्याजदर प्रभावले घट्न थाल्यो हाइड्रो पावरको वित्तीय खर्च, नाफा भने बढ्दैछ भनेर चर्चा गरिएको छ। अर्को खबरमा पछिल्लो वर्षहरूको तुलनामा अहिले हाइड्रो पावर कम्पनीहरूको वित्तीय खर्च घटेको देखिएको छ। ब्याङ्क ब्याजदर कम भएको कारण उक्त खर्च पहिलेको भन्दा थोरै देखिएको हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको रिपोर्ट सार्वजनिक गर्ने क्रममा 9वटा हाइड्रो पावर कम्पनीहरूमध्ये एउटा सिङ्गटी हाइड्रो पावरको मात्र वित्तीय खर्च बढेको छ, अरू कम्पनीको वित्तीय खर्च भने बढेको छैन भनेर सुरुवात गरियो। लु हाइड्रो पावरहरूलाई वित्तीय खर्च घट्नु फाइदा हो भनेर यो समाचारमा चर्चा छ। अब रवि लामिछाने थुन्सेक बहस नसकिएपछि रवि लामिछाने न्यायिक हिरासतमा, यो अर्को खबर हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने न्यायिक हिरासतमा पठाइएको छ। सहारा चितवन सहकारी ठगीको अभियोगमा आज थुन्सेक बहस नसकिएपछि लामिछानेलाई हिरासतमा पठाइएको हो। बुधबार न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई प्रहरीको जिम्मा लगाउने आदेश गरेको हो। चितवनमा सञ्चालित सहारा चितवन बहुद्देशीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा रवि लामिछाने सहित 15 जनालाई प्रतिवादी बनाएर मंगलबार मुद्दा दायर गरिएको थियो। मुद्दा दायर भएपछि लामिछाने बुधबार अदालतमा उपस्थित भएका थिए भनेर नाम दयाराम रहेछ न्यायाधीशको। दयारामले दया देखाए कि के देखाए भन्ने कुरो अब हामीले केही दिनमा थाहा पाउँछौँ। नेप्सेले नयाँ उचाइमा पुग्नका लागि तयारी गरिरहेको हो भन्ने एउटा प्रश्न चिन्ह सहितको एउटा लेख छ। यो पनि नेपाली पैसामै हो। शेयर बजार सूचक नेप्से केही दिन यता सामान्य अङ्कले घटिरहेको छ। बजार 2700को लेभलमा आए पनि सूचक केही सुस्त र सामान्य बनेको हो। यद्यपि औसत कारोबार रकम भने अहिले पनि 8 अर्बभन्दा माथि नै छ। पछिल्ला केही दिनको बजार प्रवृत्ति हेर्दा समग्र सेयरहरू अकुमुलेसन भइरहेको देखिएको छ। समग्रमा हाई क्याप र मिड क्याप कम्पनीहरूका मूल्यहरूमा यति ठूलो उतार चढाव छ, तर सेयरहरू राम्रै रकमले कारोबार भएको छ। यसबाट 2700को लेभलमा आएपछि पुनः एकपटक सेयर अकुमुलेसन भइरहेको कतिपयले अनुमान लगाइरहेका छन्। अब नेप्से 2700कै लेभलमा टिकेर एकुमुलेसन हुन सक्यो भने केही समयपछि बजारले थप उचाइ लिन सक्ने सम्भावना बढेको देखिन्छ। तर नेप्से पुनः एकपटक 2700 भन्दा तल गयो भने चाहिँ सर्वसाधारण लगानीकर्ताको मनोबल कमजोर हुन सक्ने देखिएको छ। यसर्थ अब बजार 2700 लेभलमा टिकेर एकुमुलेसन हुन्छ वा पुनः एकपटक 2600को लेभलमा झर्छ भन्ने निकै महत्त्वपूर्ण र चासोको साथ हेर्न सक्ने विषय बनिरहेको छ। यद्यपि नेप्से 6 महिनादेखिको करेक्सन र साइडवेजको चरणमा रहेको छ। असार साउनमा 3000को लेभलमा पुगेको बजार यति बेला घटेर 2400सम्म आयो। पछिल्ला महिनाहरूमा 2400देखि 2700कै लेभलमा नेप्से घुमिरहेको छ। यसै बीचमा नेप्से यिनै बिन्दुहरूको आसपासमा पटक पटक तलमाथि गरिरहेको पाइन्छ। शेयर बजारका लागि आवश्यक न्यूनतम पक्षहरू सकारात्मक हुँदा पनि नेप्से करिब 6 महिनासम्म बढ्न सकेको छैन। यस आधारमा हेर्दा नेप्सेले निकै लामो समय करेक्सनमा बिताएको छ। अब करिब करिब यो चरण समाप्त हुन लागेको र बजारले कुनै पनि बेला गति लिन सक्ने जानकारहरूको भनाइ छ।
माथि जानका लागि आधारहरू तय भइरहेका छन्। अब दोस्रो त्रैमासको मौद्रिक नीतिको समीक्षा थप सकारात्मक आउन सक्यो भने बजारले नयाँ उचाइ लिन सक्ने पनि विश्लेषकहरूले बुझाइ गरिरहेका छन्। मुख्य कुरा ब्याजदर सस्तो भएको छ, अधिक तरलताको अवस्था छ, सरकार शेयर बजार सुधारका लागि सकारात्मक बनेको छ, बजारले 3.5 वर्षभन्दा लामो अवधिको बेरिस चक्र पनि पार गरिसकेको छ। कसिएका नीतिहरू खोक्लो बनिरहेका छन्। यही आधारमा बजार तल झर्ने भन्दा पनि माथि नै जाने सम्भावना रहेको विश्लेषकहरूले बताउँछन्। अहिले बजारले 2700को लेभललाई पार गर्नका लागि केही समय शक्ति सञ्चय गरिरहेको देखिन्छ। यसो त नेप्से लामो समयदेखि 2700को लेभललाई पार गर्न सकिरहेको छैन। यसअघि पनि नेप्से पटक पटक 2780को एरियाबाट फर्किरहेको छ। अहिले पछिल्लो वृद्धि पनि बजार 2730को एरियाबाट फर्किएको छ। यस आधारमा 2700को लेभल पार गर्ने र माथि जान नेप्सेलाई निकै कठिन भइरहेको देखिन्छ। यो त पार गर्नका लागि अब दैनिक कारोबार रकममा व्यापक तेजी आउनुपर्ने हुन्छ। यस्तै आकर्षक अङ्कको वृद्धिसहित कारोबार रकममा पनि उच्च वृद्धि हुन सकेमा यसले 2700को तहलाई पार गरेर 2800तिर लम्कन सक्ने देखिएको छ। जानकारका अनुसार नेप्सेले अहिले जग मजबुत बनाउँदैछ, फाउन्डेसन बलियो बनाए पनि कुनै पनि बेला लम्किन सक्छ भन्ने विश्वास अनुभवी लगानीकर्ताहरूले बताउँछन् भनेर फेरि जग बसाउने भन्ने कुरा आयो। जग बसाउनेले फेरि हात धोएर उता साबुन पानी लाएर बेचे बेचे देखिन्छन्, गाह्रो छ। यता जग बसायो भने छ, टिएमएसमा बसाएर बङ बङ ठोकेको छ, गाह्रो। ल अब जाउँ अर्को खबरतिर। यति कति पढ्नु है, लामो 7:34 भइसक्यो। विदेशी कर्मचारीहरूलाई फिर्ता बोलाउने युएसएडको घोषणा, प्रशासनिकलाई बिदामा राखिने भनेर यो वासिङटनबाट प्रेषित समाचार हो। यो युएसएडका कर्मचारीले अब बिदामा बस्ने भए, कोही फिर्ता बोलाउने भयो। नेपालमा चाहिँ पुरै लुटेका रहेछन्, उल्फाको धन फुपूको सराद। नाम लिस्ट हेऱ्यो भने चाहिँ उल्फाकै धन रहेछ भन्ने कुरो बुझियो। हेर्नुहोस्, सब युएसएडबाट चलेका संस्थाहरू। 10 मिनटमा कसरी बने चन्द्रमामा दुईवटा विशाल खोज, यो सेतोपाटीको खबर हो। यो सेतोपाटीले पनि पैसा खान्छ भन्ने सुनेको थिएँ मैले, तर हिजोको नाममा सेतोपाटी चाहिँ आएन। मान्छेको नाम मात्रै आएको हो कि भन्ने कुरा आयो। साउथ पोल र मा बनेका दुईवटा खाडलसहित यो फोटोसहित यो सेतोपाटीले समाचार लेखेको रहेछ। बयानमा रविले भनेका थिए, के भने भन्दा एउटै कुरा कतिपटक भन्नु दिक्क लागिसक्यो। कानुनमा दिक्क लाग्यो भन्नु पाइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन जिल्ला अदालतमा प्रहरीलाई दिएकै यस्तो इन्कारी बयान दिएका छन्। उनले प्रहरीलाई सारा चितवन बहुद्देशीय सहकारी संस्थाको बचत रकम अपचलनमा कुनै संलग्नता नरहेको बयान दिएका थिए। बुधबार अदालतमा उपस्थित भएर पनि त्यस्तै बयान दिएको स्रोतले बताएको छ। बयानका क्रममा रविले भनेका थिए, एउटै कुरा कतिपटक भन्नु, कति ठाउँमा यही कुरा दोहोऱ्याउनु, मेरा कुरा उही हुन्, पोखरा, रूपन्देही, काठमाडौँमा जे जे भने यही हो, यही कुरा भन्दा भन्दा दिक्क लागिसक्यो। करिब 3.5 घण्टाको बयानपछि सुरु भएको थुन्चेक बहसमा सुरुमा सरकारी वकिलको तर्फबाट जिल्ला न्यायाधिवक्ता रवि नेउपाने, सहायक न्यायाधिवक्ताहरू अमृत सुवेदी र बुद्धबहादुर थापाले बहस गरेका थिए। उनीहरूले सारा चितवन सहकारीको बचत रकम अपचलनमा रवि संलग्न देखिएकोले अभियोग पत्रमा दावी गरी जस्तै सजाय माग गरेका थिए। त्यसपछि जाहेरवाला सहकारी पीडितको तर्फबाट अधिवक्ता रमेश काफ्लेले बहस गरेका थिए। रवि कानुन बमोजिम गोर्खा मिडिया नेटवर्कको प्रालीको शेयर सदस्य रहेकोले नाफा हुँदा हक लाग्ने र दायित्व पनि त्यति नै रहने काफ्लेले जिकिर गरेका थिए। रवि प्रबन्ध निर्देशक पनि रहेकोले त्यसमा मैले थाहा पाइनँ, जानिनँ भन्न नमिल्ने पनि उनले बताएका थिए भनेर अलिक धेरै लामो छ, मैले सुरुवाती प्याराग्राफ मात्रै पढेँ, बाँकी हेर्नु होला त्यहीँ गएर भन्दै अब अभियान दैनिकतिर लागौँ। लगातार दोस्रो दिन घट्यो नेप्से, कारोबार रकममा भने वृद्धि भनेर हिजोको कारोबारलाई आधार मानेर लेखिएको समाचार। यो नेप्से परिसूचक लगातार दोस्रो दिन पनि घटेको छ। मङ्गलबार 14.08 अङ्कले घटेको नेप्से बुधबार 4.45 अङ्कले घटेको हो। यो सँगै नेप्से परिसूचक 2711.45 अङ्कमा झरेको छ। नेप्से घटे पनि कारोबार रकममा भने तेजी आएको छ। गत मङ्गलबार 8 अर्ब 91 करोडभन्दा बढीको शेयर कारोबार भएकोमा आज 8 अर्ब 95 करोडभन्दा बढीको कारोबार भएको छ। दुई कम्पनीको शेयर मूल्यमा 10%ले बढेको छ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड र छ्याङ्दी हाइड्रो पावर लिमिटेडको शेयर मूल्य उक्त दरमा वृद्धि भएको हो। यस्तै सेन्ट्रल फाइनेन्स लिमिटेडको शेयर मूल्य पनि 9.99%ले बढेको छ। यस्तै दुई कम्पनीको शेयर मूल्य 10%ले घटेको छ। सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड र कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडको शेयर मूल्य उक्त दरमा घटेको हो। आज 5 समूहका सूचक बढेका छन् भने 8वटा समूहका घटेका छन्। यीमध्ये वित्त समूहको सूचक सबैभन्दा धेरै 5.67%ले बढेको छ भने व्यापारिक समूहको सूचक सबैभन्दा बढी 1.42%ले घटेको छ भनेर यो अभियान दैनिकमा लेखेको समाचार थियो। ब्याङ्क वित्तीय संस्थाको विपन्न कर्जा घट्यो भनेर विपन्न वर्ग कर्जा घटेको डेटा 80 असार, 80 पुस, 81 असार र 81 पुसको डेटा राखेर ब्याङ्क वित्तीय संस्थाहरूले विपन्न वर्गमा गरेको कर्जा लगानीको डेटा आएको रहेछ बार चार्टसहित यो अभियान दैनिकको खबर। प्रबन्ध सञ्चालकको अवधारणा, कस्ता व्यक्ति प्रबन्ध सञ्चालक बन्न सक्छन् भन्ने ज्योति दाहाल सरको एउटा लेख छ, यो लेख पढ्दा घाटा हुँदैन। प्रबन्ध सञ्चालकको कानुन के के छ, यसले कहाँ कहाँ असर गर्छ भन्ने कुराहरू लेख्नु भएको छ। प्रबन्ध सञ्चालकको कानुनी अस्तित्व भन्ने कुराहरू छ, प्रबन्ध सञ्चालकको परदायित्व भन्ने कुराहरू पनि लेखिएको छ। अदालती व्याख्यामा प्रबन्ध सञ्चालक भनेको कस्तो हो भनेर चर्चा पनि थप गरिएको छ। लामो लेख छ, पढ्दा घाटा नहुने लेख हो यो भन्दै कारोबार दैनिकतिर लागौँ। चिया निर्यातमा देखिएको समस्या समाधानमा पहल गरिनेछ भनेर हिजो चिया व्यवसायी गएर प्रधानमन्त्रीलाई गुनासो गरेपछि प्रधानमन्त्रीले भनेको कुरा हो, समाधानको पहल गरिनेछ भनेर भन्नुभएको छ। ल यो पनि कारोबार दैनिकमा छ। अर्थ समितिको भन्सार नाका अनुगमन सर्वत्र चोरी पैठारी बढेको छ भनेर अर्थ समितिले भनेको रहेछ। यो अर्थ समितिको बैठकमा भएको कुराकानी हो। यो पनि कारोबार दैनिकमा पुरै चोरी पैठारी बढेर राजस्व घटेको हो भन्ने कुरा आएछ। अब के के हुने हो? राजस्व चुहावट नियन्त्रणका लागि अन्तर्निकाय बीच थप समन्वय आवश्यक छ भनेर अर्थ मन्त्रालयमा यो राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा भएका कुराकानी हुन्। यो पनि कारोबार दैनिकमै खबर छ। यसपछि हामी आज नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको आजको पहिलो खबर छ, गृह प्रशासनबाटै प्रताडित प्रेमिल अन्तर्जातीय जोडीको बिलौना, शान्तिसँग बाँच्न पाऊँ, यस्तो अत्याचार कसैले भोग्न नपरोस् भनेर यो कभर स्टोरीको रूपमा लेखेका छन् नवराज मैनाली र सौरभ यादवले। यस्तै अर्को खबरमा एउटा अचम्मको खबर छ, सानु भण्डारी र केशव दुलाल भनेर यो नक्कली भुटानी शरणार्थी प्रकरणको चर्चा विषयमा यहाँ समाचार बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी अस्पतालको सुविधा सम्पन्न क्याबिनमा छन् भनेर भनिएको छ। मुख्य आरोपी केशव दुलाल र सानु भण्डारी 5 दिनदेखि सिनामङ्गल स्थित नेपाल मेडिकल कलेजको सुविधा सम्पन्न 17 नम्बर क्याबिनमा धरोटीमा छुटेका आरोपीदेखि उजुरीकर्ताहरूसम्मको भेटघाट चलिरहेको छ भनेर यो नेपाल मेडिकल कलेज सिनामङ्गलमा 17 नम्बर क्याबिनमा रहेछन् नक्कली भुटानी शरणार्थीका मुख्य आरोपी सानु भण्डारी र केशव दुलाल। हेर बिचौलियाको रजगज। रवि विरुद्ध समान कसुरमा एउटै सरकारी वकिलले दुई अदालतमा गरे फरक फरक ऐनको व्याख्या भनेर यो चितवनको सहारा र अरू देशभरिका अरू अदालतमा भएका कुराकानी र अभियोजन गरिएका कुराहरू चर्चा गरिएको छ। जस नयाँ पत्रिका एउटा छ र रविका कुरा सुन्ने ठाउँ आछ। अब जाउँ अर्को यही रविसँग सम्बन्धित खबरमा पेलिएको छ न्यायाधिवक्तालाई रवि विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै सरुवा गरिएका लुइटेलमाथि छानबिन गर्न महान्यायाधिवक्ताले गठन गरे समिति। ल हेर्नुहोस्, लखेट्न पनि कति सक्या, न्यायाधिवक्ताले पनि छोडेनन्, महान्यायाधिवक्ताले पुरै समिति गठन गरेछन्। हेर्नुहोस्, किन सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लगाएन भनेर हेर्नुहोस्, यस्तो ठगी मात्रै लगाइस् भनेर ए बा पुरै हात धोएर लागेका छन् रवि विरुद्ध भन्ने कुरो त यहाँबाट पनि देखिन्छ। बिहिबार संसदको बैठकमा अध्यादेश अस्वीकार गर्नेहरूको तर्फबाट सामूहिक प्रस्ताव पेश हुने भनेर यो नागरिक दैनिक समाचार लेखेको छ। आजको संसद बैठक चाहिँ रमिता हुन्छ भनेको चाहिँ लागिरहेको छ। सार्वजनिक खर्चमा कडाई, भत्ता र सुविधा कटौती, यो अन्नपूर्ण पोस्टको शीर्षक हो। यो अर्थ मन्त्रालयले हिजो बनाएको कार्यविधिको जुन मन्त्री परिषदको बैठकको फोटोसहित यो खबर अन्नपूर्णमा छ भन्दै अब बिजनेस पानातिर लागौँ। प्रभु क्यापिटललाई आइपिओ निष्कासन गर्ने बाटो खुल्यो भन्ने शीर्षकमा बिजनेस पानाले हिजो यो मर्चेन्ट ब्याङ्कर सम्बन्धी सूचना आएपछि भएको समाचार हो यो। अब प्रभु क्यापिटलका बुम्बु मलान। काभ्रेको Thumki resort and farm house night stay र आउटिङको उत्कृष्ट पर्यटकीय गन्तव्य बन्दै भनेर यो काभ्रेको थुम्की रिसोर्टको विषयमा त्यहाँको फोटो र बल्थलीमा सञ्चालन आएको पछिल्लो समय काभ्रेको बल्थलीमा सञ्चालन आएको Thumki resort and farm house ग्राहकको रोजाइमा पर्न थालेको छ भनेर भनिएको छ। काठमाडौँबाट करिब 40 किलोमिटर दूरीमा रहेको उक्त रिसोर्टमा पारिवारिक जमघट र सेमिनार गर्नेहरूको अहिले बाक्लो उपस्थिति छ भनेर पुरै थुम्कीको चर्चा गरिएको रहेछ। यो पनि बिजनेस पानामा हो। ल नगएका भए जानु होला, गएका भए रमाउनु भयो होला भन्ने कुराको चर्चासँगै लागौँ बीच पार्टीतिर। कहाँ पुग्यो नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया, फेरि किन र कसले बढायो विवाद भनेर यो नयाँ स्टक एक्सचेन्ज र यसपछि अहिले भएका प्रक्रिया र विवाद के केमा छ, कसले रोक्न खोजेका छन्, कसले अगाडि बढाउन खोजेका छन् भन्ने कुराहरू चर्चा छ। अब के हुन्छ भन्ने कुरामा ऋतुप्रभा बोर्डका निवर्तमान अध्यक्ष रमेश कुमार हमालले अर्थ समितिबाट स्वीकृति पाएपछि मूल्याङ्कन समिति गठन गरी प्रक्रिया अगाडि बढाउन खोजेका थिए, तर मन्त्री परिषदबाट रोकिएकोले निर्णय हुन कार्यान्वयन हुन सकेन। अब नयाँ नेतृत्व ऋतुप्रभा बोर्डले पाएसँगै यो प्रक्रिया कसरी अगाडि बढाउँछ भन्ने हेर्न बाँकी छ। यसैबीच स्टक बजार सुधारका पक्षहरू नयाँ स्टक एक्सचेन्ज आवश्यक पर्ने बताउँछन् भने केही पक्षहरू मौजुदा अवस्थालाई नै प्रभावकारी बनाउनु पर्ने तर्क पनि गरिरहेका छन् भनेर बिचैमा टुङ्गाएछ।
पुरै खम्बालिन थालेको छ हिजो आज बीच पार्टीले भन्नेसँगै अब लागौँ क्लिक मान्डुतिर। पाथिभरामा केबल कारको विकल्प छैन, पुग्न नसक्नेहरूको पनि सपना साकार हुनेछ भनेर भन्नुभएको छ। यो नागेश कोइराला मेयर विराटनगर महानगरपालिका भन्नुभएको छ। केबल कार बनेपछि सबै उमेर समूह शारीरिक क्षमता का व्यक्तिको पाथिभरा पुग्ने सपना पुरा हुन्छ भनेर उहाँले भन्नुभएको छ। बिस्तारै माहौल बनाउँदैछन् स्थानीय स्तरमा। नेपालमा अमेरिकाको 87 अर्बका कार्यक्रम युएसएड बन्दले यी 35 आयोजनाको भविष्य अनिश्चित भनेर यो राजु बास्कोटाले लेख्नुभएको एउटा लेख छ। युएसएड यसले पाउने पैसो कहाँ कहाँ के के गर्थे र अब यिनको भविष्य अनिश्चित भन्ने कुराहरू चर्चा गरिएको छ। कहाँ कहाँ कति कति समय र पैसा खर्च गरिएको छ भनेर USAID global health security activity building hope along with Karnali river basin Bakri of 3 month to ए अङ्ग्रेजीबाट चाहिँ अङ्ग्रेजी पढ्नु बडो गाह्रो छ हेर्नुहोस्, धेरै छन् कहाँ कहाँ पैसा पाउँछन् भनेर। अब मस्को डेगोले नियन्त्रणमा लियो युएसएड मुख्यालय बन्द, विश्वव्यापी सहयोगमा सङ्कट भनेर अर्को खबर पनि यससँग जोडिएको छ। यो पनि क्लिक मान्डुमै थियो। 6वटा त्रुटि सच्याउने शर्तमा निर्माण कम्पनीले थाल्यो ग्वारको फ्लाइओभरको निर्माणको काम भनेर अस्तिदेखि ग्वारको फ्लाइओभर भागो भागो भन्दै थिए। अब फ्लाइओभरको ठेकदार चाहिँ आएका छन् र त्यहाँ भएका त्रुटिहरू त्यो दुईटा इन्टरलक गर्ने ठाउँमा धेरै चर्किएको र त्यो भत्किने स्थिति देखिएको तिनै कुराहरू बेसी चर्चा गरिएको छ यसमा। यो 6वटा गम्भीर त्रुटि छन् र त्यो त्रुटि सच्याउनु पर्यो र काम सुरु गर्न थाल्यो भन्ने कुराहरू रहेछ। त्यो इन्टरलक गरेको त्यो कुनै भत्किने स्थिति देखिएको रहेछ। लामो पारित गर्न सिद्धार्थ प्रिमियरले बोलाए साधारण सभा बुकलोज कहिले, यो अघि पढियो, यो बिमा पोस्टमा पनि रहेछ। कार्य सम्पादन उत्कृष्ट हुँदा सुशील देव सुवेदी 19 वर्षपछि बिमा प्राधिकरणको सर्वोच्च पदमा पुगे, का समूह पाए 39 अङ्क भनेर यो बिमा पोस्टमा पनि छ। अघि हामीले पढेका थियौँ यो अनलाइन खबरमा, नेपाली पैसामा, विशाल सबैतिर छ। यसपछि हामी लागौँ मेरो लगानीका केही समाचारहरू हेर्नतर्फ। निकासी पैठारी व्यवसायमा कडाई गर्दै सरकार 10 करोडसम्म जरिवाना, 3 वर्षको कैद व्यवस्थासहित नयाँ प्रावधानहरू लागू गर्ने तयारी भनेर पुरै लामो यसै लेखे जसरी हेडलाइन लेखेर चाहिँ मेरो लगानीले यो निकासी पैठारीसँग सम्बन्धितमा सरकारले कडाई गर्दैछ भन्ने कुरा आएको छ। जो जो हुनुहुन्छ यससँग व्यवसायसँग सम्बन्धित कृपया यो मेरो लगानी पढ्नुहोला र सरकारले गरेको हिजोको कुरो र यसमा निकासी पैठारी सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक जुन संसद सचिवालयमा दर्ता भएको छ यो पनि पल्टाएर एकचोटि वेबसाइटबाट लिएर हेर्दा हुन्छ, पछिल्लो पटक गाह्रो छ भन्ने कुरो आयो। मूल्य बढेर टप टर्नओभरमा कम्पनीहरू छन्, बजार बलियो छ भनेर मेरो लगानी सेयर गफमा खडखडेहरूले खेलेका रहेछन्। यो सुधा देवकोटाले लिएको अन्तर्वार्ता हो। यो दिनदै उही विज्ञ जहिले उही छ, अरू नयाँ मान्छे कहिले आउने हो, गाह्रो छ। यो सेटले अवकाश दिँदै कर्मचारीहरूलाई भन्यो तपाईँहरूलाई सेवाका लागि धन्यवाद भनेर पुरै thank you दिएछ र घर पठाइदिएछ। यो पनि मेरो लगानीमा समाचार छ। इम्पेयरमेन्ट चार्ज रिभर्सल भएपछि सिवाइसी लघुवित्तको नाफा उल्लेख्य बढ्यो भनेर यो सिवाइसी लघुवित्त वित्तीय संस्थाको रिपोर्ट आएको रहेछ मेरो लगानीमा। अघि पनि पढेको थिएँ, यता हेर्नु होला, यता पनि छ। श्वेतगङ्गा हाइड्रो पावरको विद्युत बिक्रीबाट आम्दानी बढ्यो, नाफा पनि धनात्मक भन्ने समाचार श्वेतगङ्गाको रिपोर्ट आएको छ। सेयर क्यापिटलमा परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने अघिल्लो पटक 275 786 माइनसमा थियो, अहिले 339 942 माइनसमा रहेछ, भनेको माइनस पनि बढेछ reserve. Revenue from sale of electricity भनेको छ झन्डै 11%ले वृद्धि रहेछ। ग्रस प्रफिट हेऱ्यो भने 10.5%ले बढेको रहेछ। नेट अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 16%ले बढेको रहेछ। फाइनेन्सियल कस्ट हेऱ्यो भने झन्डै 22%ले घटेको रहेछ। यो सुखद कुरा हो। प्रफिट फर the year हेऱ्यो भने अघिल्लो पटक -253को पछाडि थियो, अहिले +102 576 छ। इपिएस एनुलाइज गरिएको रहेछ, अघिल्लो पटक 3 रुपियाँ 3 पैसा माइनस रहेछ, अहिले 12 रुपियाँ 88 पैसा प्लसमा छ। नेटवर्थ पर सेयर हेऱ्यो भने अघिल्लो पटक 82 रुपियाँ 69 पैसा थियो, अहिले नेटवर्थ घटेर 78 रुपियाँ 66 पैसामा आएछ, 4 रुपियाँ 03 पैसाले घटेको रहेछ भने पी रेसियो 39.83। यो श्वेतगङ्गा हाइड्रो पावरको रिपोर्ट हो। आज त अरूको पनि आउने कुरो थियो, के भयो? विद्युत बिक्री आम्दानीसँगै घट्यो कुथली बुखरीको नाफा भनेर कुथली बुखरी स्मल हाइड्रो पावरको अर्को रिपोर्ट पनि छ। सेयर क्यापिटलमा परिवर्तन छैन, अस्ति 10% दिएको थियो त, किन राखेन? रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने रिजर्भ एन्ड सरप्लस हेर्दाखेरि 11.5 झन्डै 12%ले घटेको रहेछ। रेभेन्यू फ्रम पावर सेल्स हेऱ्यो भने 8%ले घटेको छ। ग्रस प्रफिट हेऱ्यो भने झन्डै 3.5%ले घटेको छ। प्रफिट फ्रम the operation हेऱ्यो भने झन्डै 13.5%ले बढेको देखियो। फाइनेन्सियल कस्ट 46% भन्दा बढीले घटेको छ। प्रफिट फर the year हेऱ्यो भने झन्डै 14%ले घटेको छ। इपिएस एनुलाइज हेऱ्यो भने अघिल्लो पटक 16 रुपियाँ 93 पैसा, अहिले 14 रुपियाँ 52 पैसा। नेटवर्थ पर सेयर 157 रुपियाँ थियो अघिल्लो पटक, अहिले 150 रुपियाँ। नेटवर्थ पनि घटेको छ। पी रेसियो अघिल्लो पटक 54, अहिले 171, 171 पिईको किनेर पनि पैसा कमाउँछु भन्ने मान्छेलाई चाहिँ पुरै बधाई छ, धन्यवाद छ। डोरी चाहिँ किन्न नपरोस्, 19+1 पनि किन्न नपरोस् भन्ने कुरो आयो। अब जाउँ मेरो क्यापिटल नेपालको समाचारहरूतिर। भारतीय बजेट आइसकेपछि कहाँ कहाँ के के आयो भनेर दैनिक समाचारहरू आइरहेका छन्। भारतीय बजेटमा IT क्षेत्रलाई प्राथमिकता, प्राविधिक कोष र डिजिटल पूर्वाधार केन्द्रमा छ भनेर यो क्यापिटल नेपालमा भारतले बजेट ल्याइसकेपछि कहाँ कहाँ के के छन्, राम्रा कुरा मात्रै आएका छन्। नेपालको बजेट आएपछि यसरी तारिफ गर्न पाइयोस् भन्ने कुरो आश मात्रै राख्ने हो, भर त के पर्नु। अनुगमनपछि अर्थ समितिको निष्कर्ष, भन्सार कार्यालयमा कर्मचारीहरूले असल नियतले काम नगर्दा चोरी पैठारी बढेको छ भनेर यो क्यापिटल नेपालको अर्को गुनासो हो। यो अर्थ समितिका सदस्यले पुरै नेपालका भन्सारहरू चारेर ल्याएको रिपोर्ट भयावह स्थिति देखियो। अब माघ 23 गते शीर्ष ब्रोकरहरूको कारोबार शीर्ष 5बाट 58ले पुरै साबुन पानी लाएर झन्डै 5% बढी बेचेको रहेछ, खरिदभन्दा बढी। झन्डै 50को किनेर 54को बेचेको छ। 42ले 34को किनेर झन्डै 35.5को बेचेको छ। 45ले 36को किनेर 31को बेचेको छ। 49ले झन्डै 30को किनेर 31को बेचेको छ। 34बाट झन्डै 25.5को खरिदमा झन्डै 27को बिक्री छ भनेको किनेको त 45 र 49 हो, अरू बाँकी पुरै साबुन पानी लाछन् भन्ने कुरो आयो। यो इन्सुरेन्स खबरको समाचार थियो। अब सिंहदरबारतिर लागौँ। खर्च गर्ने अधिकारमा अर्थ मन्त्रालय बन्यो थप शक्तिशाली, विदेशी भ्रमणदेखि ठेक्कामा अर्थको सहमति अनिवार्य चाहिने भनेर यो सिंहदरबारले लेखेको छ हिजो कार्यविधि आएपछि। अब ऋणीहरूलाई कालो सूचीमा राख्ने कानुन संशोधन गर्दै राष्ट्र ब्याङ्क कठिन समयमा उद्यमी जोगाउँछ भनेर महाप्रसाद अधिकारीले बोलेका छन्। यो पनि सिंहदरबारमा छ। वाणिज्य ब्याङ्कहरूका प्रमुख कार्यकारी अधिकारी सिइओहरूलाई खराब कर्जाको टाउको दुखाइको विषय बनिरहेको छ। केही वर्ष अघिसम्म धितोमा रमाइरहेका ब्याङ्कहरू धितो नै लिलामी हुन छाडेपछि चौतर्फी दबावमा छन्। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको चालु वर्ष राष्ट्र ब्याङ्कले 12% कर्जा विस्तारको लक्ष्य लिएको छ, तर चालु वर्षको पहिलो 6 महिना बितिसक्दा पनि 5% मात्रै कर्जा विस्तार भएको छ। नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सन्तोष कोइरालाले अहिले सबैभन्दा ठूलो समस्या रिकभरीमा रहेको बताउँछन्। इकोनोमिक मिडिया सोसाइटी नेपालले आयोजना गरेको ब्याङ्किङ क्षेत्रका समसामयिक विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष कोइरालाले रिकभरीको विकल्प नरहेको बताएका हुन्। ब्याङ्कहरूमा तरलता बढ्दै जाँदा नयाँ ग्राहक खोजेर धमाधम कर्जा बढाउने बेलामा ब्याङ्करहरू पुरानै कर्जा असुली गर्न नसकेको भन्दै सम्पूर्ण समर्थ कर्जा असुलीमा लगाइरहेका छन्। ब्याङ्क र ऋणीहरू बीचको सम्बन्ध बिग्रिँदै जाँदा पुलको काम गर्ने राष्ट्र ब्याङ्क पुलको काम राष्ट्र ब्याङ्कले गर्ने भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कहरूको काम कर्जा प्रवाह गर्ने मात्र नभएको बताउँछन्। व्यवसायीहरूको व्यवसाय बचाउनु पनि ब्याङ्कहरूको कर्तव्य भएको गभर्नर अधिकारीले बताएका छन्। असल ऋणहरूलाई सजिलै कालो सूचीमा जान नदिन राष्ट्र ब्याङ्कले कानुन तर्जुमा गरिरहेको गभर्नर अधिकारीले बताएका हुन्। चन्द्रराय खन्ती लाज शरम छैन, जाने बेला हरियो काँक्रो, यिनलाई त काँक्रो होइन थाँक्रो हाल्नुपर्छ, पुरै खुर्सानी थाँक्रो हाल्नुपर्छ अनि चढाउनुपर्छ। हेर्नुहोस्, ब्याङ्कहरूमा तरलता फालाफाल छ। राष्ट्र ब्याङ्कले बजारबाट 35 अर्ब रुपियाँ उठाउन माग्यो प्रस्ताव भनेर फेरि पैसो पुरानो म्याच्योर्ड भएछ, नयाँ फेरि तान्ने भएछ भन्ने समाचार यो बीच मान्डुमा छ। शेयर कारोबार गत आर्थिक वर्षको भन्दा 332% वृद्धि भएको छ भनिएको छ। पुस मसान्तसम्म 11 खर्ब बढीको शेयर किनबेच भयो भनेर यो पछिल्लो 6 महिनामा र अघिल्लो वर्षको 6 महिनाको डेटा हेर्दाखेरि अहिले 332% वृद्धि भएको रहेछ यो आर्थिक वर्षको 6 महिनाको डेटा। यति हुँदा नि अझ बुल छैन भन्छन्, के भन्नु खै, कसलाई भन्नु, कहाँ गएर भन्नु। माथिल्लो जुन बेसी खोलाको वित्तीय व्यवस्थापन 21 महिनाभित्र बत्ती बाल्ने लक्ष्य भनेर यो सानिमा ब्याङ्क र यसका एसोसिएटहरूको हिजो साइनिङ सेरोमनी भएर छ। यो खबर ती अधिकारीहरूसहितको खबर यो ऊर्जा खबरमा छ। ल बधाई छ। माथिल्लो जुन बेसी खोलाको वित्तीय व्यवस्थापन 21 महिनाभित्र बत्ती बाल्ने लक्ष्य। अब अर्थवीततिर लागौँ। ट्रेडका लागि एनआइसी एसिया ब्याङ्कको शेयर कस्तो होला, यो प्रश्न चिन्ह सहितको एउटा अर्थबीटको खबर हो। धितोपत्र बजारमा एनआइसी एसिया ब्याङ्कको शेयर मूल्य उचालिने सम्भावनालाई मार्ग प्रशस्त गरेको छ। प्राविधिक विश्लेषणका आधारमा एनआइसी एसिया ब्याङ्कको शेयर मूल्य निकै निकट भविष्यमा उचालिने सम्भावना मार्ग प्रशस्त भएको हो भनेर यो क्यान्डलस्टिक चार्ट प्याटर्न र पुरै lower low lower high lower low lower high lower low lower high बनाउँदै गरेर पछिल्लोपट्टि डबल बटम हो कि भनेको छ। इन्भ्यालिड क्लोज बिलो भनेर 341 भन्दा तल गयो भने चाहिँ यो अहिलेको कुराहरू इन्भ्यालिड हुन्छ भन्ने कुरा छ। फन्डामेन्टल सपोर्ट नगरेको एनआइसिसिआई ब्याङ्कको सेयरलाई प्राविधिक रूपमा बढ्ने सम्भावना बलियो बनाउँदै लगेको छ। उक्त ब्याङ्कको सेयरमा जोखिम अथवा रिस्क भन्दा बढी प्रतिफल रिवार्ड राम्रो हुने आधारका कारण पनि यस ब्याङ्कको सेयर मूल्य उचालिने प्राविधिक विश्लेषकहरूले बताउँदै आएका छन्। गत वर्षको 29 अप्रिलमा एनआइसिसिआई ब्याङ्कको सेयर मूल्य 349 सम्म आएको थियो भने अघिल्लो महिनाको 20 जनवरीमा ब्याङ्कको सेयर मूल्य 351को हाराहारीमा आइपुग्यो। त्यस लगत्तै यहीँबाट मूल्य पिकअप लिँदै 585सम्म पुग्यो। हाल ब्याङ्किङ सेक्टर नै करेक्सन भएकै कारण एनआइसिसिआई ब्याङ्कको सेयर मूल्य पनि राम्रै करेक्सन आयो, त्यहीँबाट फेरि डिमान्ड सिर्जना भइरहेको छ। स्टप लस कतिमा गर्ने? एनआइसिसिआई ब्याङ्कको सेयर मूल्य हालको तभन्दा झरेर 335 कायम भएमा स्टप लस गर्नुपर्ने हुनसक्छ। टार्गेट प्राइस कति हो भन्ने कुरामा एनआइसिसिआई ब्याङ्कको सेयर मूल्य खरिदमा उकालो लागेमा 460 रुपियाँदेखि 480 रुपियाँसम्म गर्न सकिन्छ, तर त्यहाँ किनेकाले साउ पनि बुक गर्न गाह्रो छ। कस्तो पोजिसन लिने भन्दा एनआइसिसिआई ब्याङ्कको सेयर मूल्य तल 330 आइपुगे दीर्घकालीन लगानीका लागि अकुमुलेसन गर्नुपर्छ। यदि हालसम्मको बजार मूल्य आसपास नै रहिरह्यो भने ट्रेड र इन्भेस्ट दुवैका उद्देश्यका लागि गर्न सकिन्छ। अल्पकालमा प्रतिकिता 100 सम्मको नाफा राखेर सेयर खरिद गर्दा प्राविधिक विशेषज्ञहरूले यो कुरा सुझाउने गरेका छन्। ब्याङ्किङ सेक्टरमा लाग्यो बटम, बजार उकालो लाग्ने सम्भावना प्रबल भन्छन् प्राविधिक विश्लेषण भनेर यो पनि पढ्नुहोस् भन्ने अर्को समाचार छ। लो ब्याङ्किङ इन्डेक्सले बटम लागेछ भन्ने कुराको यो अर्थबीटको समाचार थियो। एनआइसिसिआई ब्याङ्क र ब्याङ्किङ इन्डेक्ससँग सम्बन्धित मैले पढेर सकेँ। स्वास्थ्य मन्त्री पौडेलद्वारा सुर्तीजन्य पदार्थको 100% भागमा चेतावनीमूलक सन्देश छाप्नुपर्ने निर्देशिका स्वीकृत गरेका छन्। अब नाम कहाँ लेख्ने हो नि? हे भगवान, यी के पढ्छन्, पढेका के छन्, खान्छन् के, नाम कहाँ लेख्नु, प्राइस कहाँ लेख्नु, म्यानुफ्याक्चरिङ डेट कहाँ लेख्नु, एक्सपायरी डेट कहाँ लेख्नु? 100%मा त्यो राख्यो भने के गर्नु अनि पुरै बोरा हालेर दिए भइगयो नि खिल्लीमा, यस्तो ताले हुन्छ। अपर तामाकोसीको सञ्चार समिति बैठकमा लफडा, अध्यक्ष कुलमान घिसिङले गिलास बोकेर उत्रिए हातपातमा। ल हेर्नुहोस् तपाईँहरूको भगवान यस्तो गरेका छन्। अब नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी अपर तामाकोसी हाइड्रो पावर लिमिटेडको बुधबार साँझ बसेको सञ्चालक समितिको बैठकमा गिलास हानाहान। समाचार पढ्दैन हाँसो उठ्छ हौ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी अपर तामाकोसी हाइड्रो पावर लिमिटेडको बुधबार साँझ बसेको सञ्चालक समितिको बैठकमा गिलास हानाहान भएको छ। कम्पनीको बोर्ड बैठकमा विवाद हुँदा बोर्डका अध्यक्ष समेत रहेका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्वतन्त्र सञ्चालकलाई गिलास प्रहार गरेका हुन्। बैठकमा आर्थिक विषय एजेन्डा पेश भएको थियो। छलफलकै क्रममा एक सञ्चालकले छलफलबाट मात्रै विषय निवारण गर्नुपर्ने, भुक्तानीमा आर्थिक पारदर्शिता हुनुपर्ने लगायतका विषयहरू उठाएका थिए। विषयमा 81 अध्यक्ष घिसिङले सूचना चुहाउने गरेको भन्दै गिलासले प्रहार गरेका हुन्। यसअघिको कम्पनीको बैठकमा घिसिङलाई केही सञ्चालक समितिका सदस्यहरूले बहिष्कार गरेका थिए। आज बहुमत पुर्याउन निमित्त निर्देशकलाई बोर्ड सदस्य नियुक्त गरेर 5:30 बजे बैठक डाकेका थिए। ज्ञानेश्वर स्थित अपर तामाकोसीको कार्यालयमा बसेको बोर्ड बैठकमा घिसिङ निकै आक्रोशित रूपमा प्रस्तुत भएका थिए। आफूलाई असफल बनाउन लागेको भन्दै बैठकमा उनी विरुद्ध सबै विरुद्ध घिसिङ आक्रामक भएका थिए। सोही क्रममा स्वतन्त्र सञ्चालकले आर्थिक पारदर्शिता र लाखौं लगानीकर्ताको लगानी सुरक्षित हुने ग्यारेन्टीका साथमा विषय छलफल हुनुपर्ने भनेपछि कुर्सीबाट उठेर घिसिङ सञ्चालकमाथि गिलास बोकेर जाइलागेका हुन्। घिसिङले गिलास प्रहार गर्दै हातपातमा उत्रेपछि दुईजना सञ्चालकले घिसिङलाई बैठक कक्षबाट बाहिर लगेका थिए। रामजी भण्डारी साथै प्राधिकरणका लोकहरि लुइटेल अनिवार्य अवकाशमा गएपछि उनीहरूको ठाउँमा 12औं तह समेत नभएका निमित्त निर्देशक मोतीलाल महतरा र राजन श्री कणेललाई आज बुधबार नियुक्त गरेर घिसिङले बैठक बोलाएका थिए। माघ 8 गते बोलाएको बैठकमा बहुमत नपुगेपछि बैठक स्थगित भएको थियो। सोही कारण घिसिङले आज निमित्त निर्देशकलाई सञ्चालकमा नियुक्त गरेका हुन् भनेर पुरै कुलमान घिसिङ त बिजुली दिलान् कि भनेको त गिलास पो दिएछन् भन्ने कुराको समाचार थियो। बिजनेस न्युजमा शीर्षक थियो, अपर तामाकोसीको सञ्चालक समितिको बैठकमा लफडा, अध्यक्ष कुलमान घिसिङ नै गिलास बोकेर हातपातमा उत्रिए। गाह्रो नै गाह्रो छ, हेर्नुहोस् साह्रै गाह्रो छ। जमैले लखेट्छन्, पत्रिकाले लखेट्छन्, पार्टीले लखेट्छन्। ल कान्तिपुर चाहिँ नयाँ आयो। एउटा कार्टुन रहेछ, सुरुमा कार्टुन पढौँ। कार्टुनमा एउटा कार्यक्रम भइरहेको छ। कार्यक्रममा ओली र देउवा जस्तै देखिने व्यक्ति छन् र मञ्चमा कोही भाषण गर्दैछन्। पछाडि सेक्युरिटी पनि छ, गाडी पनि छ, झन्डावाला गाडी, र लेखिएको छ। बिचमा बसेका व्यक्तिले लेखेका छन्, ती व्यक्ति शेरबहादुर देउवा जस्तै देखिने मान्छे जस्तै देखिन्छन्। एकछिन छोड्नुहोस् त, प्रधानमन्त्रीज्यूले अघि भाषण सरकार ढल्दैन भन्ने बिर्सिनु भएछ भनेर उहाँले भन्नुभएको छ। यो कार्टुन थियो अबिनले लेखेको। थुन्सेक बसका लागि लामिछाने थुनामा छन् भन्ने कुरा कान्तिपुरमा त अब यो पुरै बुरुक्क उफ्रेर लेखेको छ। गठबन्धनको साख दाउमा 5 अध्यादेशमा सहमतिको सम्भावना, भूमि अध्यादेशमा सकस छ भनेर कान्तिपुरमा पुरै बार्गेनिङ चलिरहेको छ। चेपाङ बस्तीको एउटै वडामा 3 करोडको मह भनेर यो पनि चर्चा गरिएको छ। पहिलो पृष्ठमा समाजका पूजाहरू चिनाउँदै दीपक भनेर यो कला र साहित्यसँग सम्बन्धित चिजहरू भित्री पृष्ठमा छ। रेजिडेन्ट चिकित्सकले गरे आकस्मिक बाहेकका सेवा बहिष्कार भन्ने समाचार पनि छ। मुख्यमन्त्रीसँग कान्तिपुर सङ्घले प्रदेशलाई अधिकार प्रत्यार्जन गरेन भन्ने चर्चा चलेको रहेछ। विधेयकलाई भेदभावलाई कसुर मान्ने प्रावधानको गैर सरकारी विधेयक संसदमा आएको छ भनेर सीके राउतले भनेको कुरा पनि कान्तिपुरमा छ। दरबार भनेर यो नारायणी दरबारलाई फोटो देखाइएको छ। इन्द्र अधिकारीको लेख छ, राजतन्त्र अन्त्यको जिम्मेवार को हो भन्ने शीर्षकमा लेखिएको छ लेख भने युएसआइडीको एनामा वैदेशिक सहायताको तस्बिर भनेर सम्पादकीय छापेको छ कान्तिपुरले। अब एक त्यही जाउँ कहाँ जाउँ भन्दा लास शरणमबाट फिल्ममा फर्किए धुर्मुस भनेर पुरै धुर्मुस चाहिँ त्यो इट्टा भट्टामा पोल्दै गरेका व्यक्तिको अनुहारमा प्रकट भएर छन्। यो साइडीले फिर्ता बोलायो कर्मचारी भन्ने कुरा कान्तिपुरमा पनि छ। अर्थ वाणिज्यतिर लाग्दाखेरि के भेटिन्छ भने केही भेटिएन गतिलो। अब जाउँ खेलकुदतिर केही भेटिन्छ कि, खेलकुदमा पनि डच महिलाको कृतिमानी ब्याटिङ भनेर त्रिकोणात्मक क्रिकेट श्रृङ्खलाको विषयमा नेपालले पुरै 10 विकेटले हारेको कुरा चर्चा गरिएको छ। अब केही म्यासेजहरू आएको छ, केही रिपोर्टहरू छुटाउनु भयो भन्ने कुराहरू गर्नुभएको छ। म सकेसम्म पढ्छु, त्यो पढ्दा पढ्दै भेटिहाल्यो भने भेटिहाल्यो, भेटिएन भने ठिक छ। अब कहाँ गयो फेरि, ल हरायो। माउन्टेन इनर्जीको रिपोर्ट आएर छ, यो माउन्टेन इनर्जीको रिपोर्ट पढौँ अनि त्यसपछि हामी लागौँला। माउन्टेन इनर्जीको रिपोर्ट, मेनको रिपोर्ट 39 EPS भनेर भन्नुभएको छ, एकचोटि म हेरिहाल्छु। बिजनेस पानामा रहेछ, अलिक ढिलो आयो, अलिक चाँडै आएको भए त पढ्थेँ, अघि थिएन। 46%ले बढ्यो माउन्टेन इनर्जीको खुद नाफा, EPS 39.34 रुपियाँ भनेर माउन्टेन इनर्जीको रिपोर्ट आएको छ। माउन्टेन इनर्जी नेपाल लिमिटेड चालु आर्थिक वर्ष 81-82 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार यस अवधिमा कम्पनीको खुद नाफा 46.30%ले बढेको छ। दोस्रो त्रैमासको अवधिमा कम्पनीले 51 करोड 20 लाख 61 हजार रुपियाँ खुद नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा कम्पनीको खुद नाफा 35 करोड 63 हजार रुपियाँ रहेको थियो भनेर चर्चा गरिएको छ। लो यसको EPS लेखेको कहाँनिर छ। यस अवधिमा कम्पनीको वार्षिकरण नगरिएको प्रतिशत आम्दानी 19 रुपियाँ 67 पैसा पुगेको छ। वार्षिकरण गरिएको प्रतिशत आम्दानी भने 39 रुपियाँ 34 पैसा हुन आउँछ। कम्पनीको प्रतिशत नेटवर्थ 147 रुपियाँ 66 पैसा रहेको छ भनेर यो माउन्टेन इनर्जीको रिपोर्ट त पुरै बवाल आएछ त हौ। अब 600मै रहला कि अगाडि जाला भन्ने कुरो चर्चा पनि चल्दै गरेको देखिन्छ। के पारा हौ, के पारा, गरो त हौ गरो, इनर्जी हो गरो भन्लान्। अब सानीमा माईको र तमोरको पनि आउनुपर्ने हो, त्यो दुइटाको पनि एकैचोटि आउँछ। यो श्वेतगङ्गा र उसको त आइसक्यो। अब राष्ट्र ब्याङ्कको इन्डिकेटर 3 तारिकको आएको छ, आज 6 तारिक हो। 6721 डिपोजिट बढेको बढै छ। कमर्सियल ब्याङ्कको डिपोजिट हेऱ्यो भने 5990, यो पनि बढेको देखियो 4 बिलियनले। अदर भेफाइ टोटल डिपोजिट बराबर छ 731मै। टोटल ल्यान्डिङ हेऱ्यो भने 5425 छ, 5 बिलियनले ल्यान्डिङ पनि बढेको छ। वाह गजब। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4812, यता पनि झन्डै झन्डै 5 बिलियनले कमर्सियल ब्याङ्कको लगानी बढेको देखियो। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 613 यतापट्टि बराबर छ। सिडी रेसियो 79.41 छ, सिडी रेसियो पनि अलिकति बढेको देखियो। अन्तरिम ब्याज दर 3 छ, डिपोजिट पनि बढ्यो, लगानी पनि बढ्यो। अब के होला कालिया भनेर गभर्नरलाई सोध्नु पर्यो। ओहो फेरि घुम्यो। यसपछि हामी जान्छौँ आजको प्रेरक प्रसङ्ग, भालुको सन्देश भन्ने शीर्षकको। विजय र राजु सानैदेखिका साथी थिए। एउटा गाउँका हुनाले उनीहरू असाध्यै हो एकसाथ पनि हुर्किए। उनीहरू सँगसँगै स्कुल जान्थे, एकअर्कालाई निकै माया पनि गर्थे। विजयको एउटा गोडामा पोलियो भएको थियो, उनी गोडा खोच्याएर हिँड्थे। दुवै साथी एक दिन बिदामा जङ्गलको बाटो हुँदै कतै जाँदै थिए। जाँदै उनीहरूले टाढाबाट एउटा जङ्गलको भालु आफूतिर आइरहेको देखे। भालु देख्दा अस्वाभाविक रूपमा उनीहरू दुवै डराएका थिए। भालु झन्झन नजिक आइसकेपछि रुख चढ्न सिपालु राजु हत्तपत्त नजिकैको रुखमा चढे। उनले आफ्ना साथीबारे रत्तिभर चिन्ता पनि लिएनन्। विनोद आफ्नो कमजोर खुट्टाकै कारण रुख चढ्न सक्दैनथे। उनलाई आफ्नो मृत्यु नजिक नजिक आइरहेको भान भयो। विजयले एकछिन ठन्डा दिमागले सोचे। उनले कतै सुनेका थिए कुनै पनि जनावरले लासलाई आक्रमण गर्दैन, त्यसैले उनी भुइँमा लम्पसार परेर सुते र शान्त भई सास रोके। भालुले उनको नजिक नजिकै आएर सुँघ्यो। सास रोकेका उनलाई मरेको ठान्यो र कुनै पनि हानि नपुर्याई आफ्नो बाटो लाग्यो। भालु त्यहाँबाट टाढा पुगिसकेपछि राजु हतार हतार रुखबाट ओर्लिएर विजय भएको ठाउँमा पुगे। डरले निलो कालो भएको अनुहार लिएर उनले विजयलाई प्रश्न गरे, भालुले तिमीलाई केही त गरेन नि? अनि तिम्रो काननिर आएर भालुले केही भन्दै थियो जस्तो लागेको थियो। भालुले तिम्रो कानमा के भन्यो? भन्यो चाहिँ के?
उनको प्रश्न सुनिसकेपछि विजयले एकछिन मौन रहे। केही बेर मौनपछि गम्भीर हुँदै उनले भने, खासै त्यस्तो त केही भनेन, तर तिमीलाई रुखतिर देखाउँदै भन्यो, यस्ता निर्दयी साथी, स्वार्थी साथीबाट अलि टाढै बस्नु भनेर यो विजयले र उनको साथीसँग भएको चर्चा थियो। हालको सन्देश भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकबाट। अब लागौँ कविवरको कवितातिर। कविवरको कविता 30 मिनट अगाडि आइसकेको रहेछ। हिजोको छोटो थियो, छैन छाना स्कुलमा, मन्दिरमा छ सुनको छाना, स्कुल जान तुइन्छ, केबल कार छ मन्दिर जान भनेर हिजो लेख्नु भएको थियो। आजको तत्तातो, उसले तिम्रो सहरमा आगो लगायो, उसले तिम्रो सहरमा आगो लगायो, तिमीले ताली लगायौ, उसले तिम्रो घरमा आगो लगायो, तिमीले ताली लगायौ, भोलि उसले तिमीलाई नै आगो लगाउँछ, त्यति बेला लगाउनका लागि तिमीसँग ताली हुँदैन, केवल खरानी हुन्छ भनेर यो तातो आजको कवितासँगै यहाँहरू सबैको जय होस्। माउन्टेन एसएसपीको रिपोर्ट आयो आज भन्नुभएको छ, आउनुपर्ने हो, सँगै आउँछन् प्राय गरी कम्पनीहरूको रिपोर्ट भन्ने कुरा हो। मैले भेटिनँ, कतै छ भने जानकारी गराउनुहोला भन्ने सँगै अब आइदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। आज आउनुहुने सुन्नुहुने 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै सबैको जय होस्, सबैलाई राम्रो होस् भन्दै आजको रुम बन्द गरेँ। भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछौँ। यहाँहरू सबैको जय होस्, सबैलाई नमस्कार, सबैलाई धन्यवाद।